आज अब हामी निर्वाचित भइसकेपछि आज संसदको पहिलो बैठक बस्दैछ। त्यो पहिलो बैठकमा चाहिँ मेरो घर लोकन्थली हो। लोकन्थलीबाट सिंहदरबारसम्म म साइकल यात्रा गर्दैछु। साइकलमा म आज पहिलो संसदको बैठकमा भाग लिनलाई जाँदैछु।
मानिलियो यो खासमा साइकलमा यात्रा चाहिँ तपाईँको यो खासमा के का लागि र कसरी यो विचार चाहिँ तपाईँले कसरी आयो?
अब म यो पहिलादेखि नै अब यो सार्वजनिक यातायात, साइकल र पैदल यात्रा चाहिँ एकदमै प्रोत्साहित गर्नुपर्छ भन्ने त्यो एजेन्डा लिएर बोलिराखेको, लेखिराखेको, अनुसन्धान गरिराखेको, पढिराखेको हो। त्यही सन्दर्भमा म अब अहिले निर्वाचित भइसकेपछि कि सार्वजनिक यातायातमा यात्रा गर्ने, कि साइकल चढ्ने, कि चाहिँ पैदल यात्रा गर्ने, सकेसम्म र अपवाद बाहेक सकेसम्म चाहिँ निजी सवारी साधन नचढ्ने चाहिँ मैले आफ्नो प्रयास जारी राख्नेछु। र अहिलेलाई चाहिँ म सार्वजनिक यातायात, साइकल र पैदल यात्रामा चाहिँ अब सकेसम्म यात्रा गर्छु भन्ने त्यो उद्देश्य मैले राखेको छु। र हामी सबैले चाहिँ सार्वजनिक यातायात, साइकल र फुटपाथ प्रयोग गऱ्यौँ भने यो सबैको लागि हुने गरेर हामीले बनाउनुपर्छ, त्यो आवाज उठाउनुपर्छ र यसले गर्दाखेरि यातायात प्रणाली पनि सुधार हुन्छ, मान्छेको एउटा एक्सर्साइज भएर हेल्दी पनि हुन्छ, हाम्रो वातावरणमा पनि कम क्षति हुन्छ, वातावरण सफा राख्न पनि यसले चाहिँ मद्दत गर्छ। र जुन हामी डिजेल पेट्रोल चाहिँ आयात गरेर ठुलो धनराशि देशबाट बाहिरी देशमा चाहिँ पठाउँछौँ, त्यो पनि केही हदसम्म चाहिँ त्यो पनि व्यवस्थापन हुन्छ। त्यही भएर सार्वजनिक यातायात प्रयोग गरौँ, साइकल प्रयोग गरौँ र पैदल हिँडौँ सकेसम्म भन्ने।